फर्स्ट अफ अल जय मङ्गोल। यति बेला चाहिँ नेपालमा चुनावी माहौलमा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ भव्य रूपमा घर दैलो भइरहेको छ। हामी देख्न सक्छौँ यति बेला हाम्रो सुनसरी क्षेत्र नम्बर 2बाट प्रत्यक्ष उम्मेदवार कोशी प्रान्तीय सभाका सचिव शान्ता राईज्यू हुनुहुन्छ र उहाँ पनि आज घर दैलो गर्दै हाम्रो गाउँ टोलमा आइपुग्नु भएको छ र उहाँसँग आज विशेष भलाकुसारी गर्ने र भव्यताका साथ घर दैलो कार्यक्रम जनताको घरमा गाउँ गाउँ र हर टोल टोलमा चाहिँ उपस्थित भइरहेको अवस्था छ यति बेला र केही प्रश्न पनि सोध्न चाहन्छु। जय मङ्गल म्याम।
जय मङ्गल।
ल, आज चाहिँ विशेष घर दैलो कार्यक्रम भइरहेको छ।
हजुर,
अबको घर दैलो कार्यक्रम चाहिँ कस्तो कस्तो हुँदैछ म्याम?
एकदम भव्य र सभ्य भइरहेको छ। हामीले चाहिँ घर दैलो कार्यक्रम चाहिँ यो माघको 19 गते आज होइन, हामीले चाहिँ 20 गते, हामीले चाहिँ 18 गतेबाट 17 गतेबाटै सुरु गरेको थियौँ।
20 गते,
आज यो घर दैलो गर्ने कार्यक्रममा चाहिँ हामी आज यस सुनसरी जिल्लाको चाहिँ 19 नम्बर वडामा चाहिँ आइपुगिरहेको छौँ।
हजुर। र त्यसै गरी हाम्रो यहाँ सुनसरी जिल्ला अध्यक्षज्यू पनि देखिरहेको छ र सम्पूर्ण हाम्रो मङ्गोलका वरिष्ठ नेताज्यूहरू लगायत हाम्रो वरिष्ठज्यूहरू आउनुभएको छ र आज एकचोटि हाम्रो सरलाई पनि फेरि सर जय मङ्गल।
जय मङ्गल।
सर, आज घर दैलो कार्यक्रम बृहत रूपमा भइरहेको देखिन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको, र हजुरहरूले यो चुनावी माहौलमा घर दैलोको अभियान चाहिँ कहाँबाट कसरी सुरुवात गर्दै हुनुहुन्छ?
हाम्रो आगामी हुन गइरहेको फागुन 21 गतेको निर्वाचनलाई लक्षित गरेर यो सुनसरी जिल्ला क्षेत्र नम्बर 2बाट चाहिँ शान्ता राईको उम्मेदवारी रहेकोले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट र उहाँलाई जिताउ अभियानमा चाहिँ हामी सम्पूर्ण सङ्गठनबाट हामी चाहिँ एकरूपता भएर हामी घर दैलो गरिरहेको छौँ र हाम्रो चाहिँ विभिन्न घर दैलो गर्ने क्रममा चाहिँ एकदमै भालेलाई नै भोट दिने र अब मङ्गोलहरूलाई नै अब भोट दिने, किन भन्दाखेरि चाहिँ अस्तित्व र अधिकारको लागि लड्दै आएको एउटा पार्टी भएको कारणले चाहिँ हाम्रो यहाँको जनताहरूले चाहिँ यही पार्टीलाई नै भाले चुनाव चिन्हमै अब भोट दिएर अनुमोदन गर्ने भन्ने त्यस्तो एउटा सल्लाह सुझाव चाहिँ हामीले पाइराखेको छौँ सर।
हजुर, त्यसै गरी मैले दुईजनालाई नै एकैचोटि प्रश्न गरेको थिएँ, हाम्रो उम्मेदवारज्यूलाई नै फेरि प्रश्न गरेँ। म्याम, जस्तो हाम्रो अब घर दैलो हुँदै गर्दा प्रत्येक घर दैलोमा चाहिँ जनताको घरमा चाहिँ घोषणापत्र पनि पुर्याउनु पर्ने हुन्छ होइन?
हजुर
जसै हाम्रो घोषणापत्र सुरु भइसकेको छ, हजुरले अहिलेको जुन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तो घोषणा र कस्तो एजेन्डा राख्नुभएको छ?
हजुर, हामीले चाहिँ यो विशेष गरेर चाहिँ यो देशको मूलवासी मङ्गोलहरू चाहिँ होइन, आज विभिन्न शासन र सत्तामा बस्नेहरूले चाहिँ पिछाडि पराइरहेको छ र हामीले चाहिँ यो मूलवासी मङ्गोलहरूको चाहिँ अधिकार अस्तित्व कायम गर्नका लागि चाहिँ हामीले यो मेन सङ्गठन चाहिँ स्थापना गर्नुभएको संस्थापकज्यू होइन महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ।
हजुर
र हाम्रो घोषणापत्रमा चाहिँ मेन कुरो चाहिँ के छ भने हाम्रो यो देशको मूलवासी मङ्गोलहरूको लागि चाहिँ यो मङ्गोल भन्ने चाहिँ होइन हाम्रो चाहिँ संविधानमा चाहिँ लेख्नुपर्ने मेन एजेन्डा छ होइन।
हजुर
किनकि यो देशकोमा चाहिँ बसोबासो गर्ने दुईटा मात्रै समुदायहरू छन् होइन, मानवहरू छौँ, एउटा चाहिँ खस आर्य, उहाँहरूको चाहिँ संविधानमा संविधान त भइसकिसक्यो 72 सालको चाहिँ अब संविधानमा उहाँहरूको चाहिँ एउटा अस्तित्व चाहिँ उहाँहरूको चाहिँ कायम भइसकेको छ। हाम्रो चाहिँ मङ्गोलहरूको चाहिँ भएको छैन। त्यसकारण चाहिँ मेन हामीले चाहिँ यो देशको मूलवासी मङ्गोलहरूको पनि अस्तित्व चाहिँ कायम हुनुपर्छ र हामीले चाहिँ संविधानमा चाहिँ अस्तित्व लेखाउनेको लागि छ होइन। अनि अर्को कुरो चाहिँ यो देशमा बसोबासो गर्ने सम्पूर्ण नागरिकहरूलाई चाहिँ उच्च र निच्चको भेदभाव नहोस् होइन। यहाँको सम्पूर्ण नागरिकहरूलाई चाहिँ स्वास्थ्य, शिक्षा, स्वरोजगारको व्यवस्था हुनुपर्छ। अनि यो देशमा बसोबासो गर्ने नागरिकहरूले कति चाहिँ अब एउटा सुकुम्बासीको अवस्थाहरू चाहिँ जिउनको लागि चाहिँ बाध्य भइरहेको छ। यो सुकुम्बासीहरूलाई चाहिँ जो बसोबासो गरिराख्नु भएको छ, सुकुम्बासी बसोबासो गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको व्यवस्था हेरेर होइन, अब घर परिवारको जनसङ्ख्याहरूलाई चाहिँ निर्धारण गरेर चाहिँ सरकारबाट नै अब हाम्रो हामी चाहिँ यो निर्वाचनबाट चाहिँ म यदि उहाँ चाहिँ अब के अरे प्रतिनिधि सभाको सदस्य भयो भने चाहिँ अब उहाँहरूलाई चाहिँ एउटा घरको व्यवस्था गर्ने होइन संविधानमा छ। अनि असली शिक्षा, स्वास्थ्य र रोजगार त हामीसँग छँदैछ। अनि मेन चाहिँ अब हामीलाई यो देशमा विकासभन्दा पनि अस्तित्वसहितको विकास चाहिँ निर्माण गर्ने चाहिँ हाम्रो यस घोषणापत्रहरूमा छ।
हजुर
सबै कुरा त भनेर अहिले सम्भावना छैन होइन। तपाईँहरूलाई हामी यो घोषणापत्र चाहिँ हामीले सम्पूर्ण यो जिल्ला सुनसरीको नागरिकहरूको घर दैलोमा हामीले दिइ नै राखेको छौँ।
हजुर
यो चाहिँ तपाईँहरूले राम्ररी अध्ययन गर्न भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ म सल्लाह र सुझाव पनि दिन चाहन्छु।
हजुर, धन्यवाद। जसरी घोषणापत्र यहाँ देख्न सकिन्छ, यहाँ चाहिँ सम्पूर्ण देखिन्छ। त्यसै गरी हाम्रो जुन चुनावमा हाम्रो सरलाई नै फेरि सोध्न चाहेँ, जसरी अब मङ्गोल नेसनल अर्गनाइजेसनको भोट चाहिँ कसरी हाल्ने र केमा हाल्ने र समानुपातिक छ कि छैन, प्रत्यक्ष कसरी हाल्ने भन्ने अलिकति भनिदिनुहोस् न सर।
यो भोट हाल्ने चाहिँ अब मतपत्र रहन्छ।
हजुर
मतपत्रमा चाहिँ हाम्रो जति पनि प्रत्यक्ष मा भाग लिनुभएको हाम्रो दलहरू हुनुहुन्छ त्यत्तिकै अब त्यहाँ चुनाव चिन्ह रहेको हुन्छ।
हजुर,
त्यसमा चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले छ। त्यसमा चाहिँ त्यसको घेराभित्र चाहिँ अब लगाइदिनु पर्ने हुन्छ र हाम्रो समानुपातिकबाट पनि रहेको छ र समानुपातिकमा पनि त्यसरी नै जसरी प्रत्यक्षमा भोट हालियो त्यसरी नै समानुपातिकमा पनि लगाउनु पर्ने हुन्छ। त्यही यहाँलाई
जस्तो कि सर यो समानुपातिकको चाहिँ यसको नाम भनिदिन सक्नुहुन्थ्यो कि, जस्तै कि मङ्गोल नेसनल अर्गनाइजेसनै हो कि अरू छ कुनै?
होइन, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन नै छ हाम्रो समानुपातिक।
नै छ। हजुर, प्रत्यक्षबाट पनि त्यही भयो र समानुपातिकबाट पनि त्यही भयो।
हजुर हजुर, त्यही छ। हजुर,
ए हजुर हजुर, चुनाव चिन्ह चाहिँ भाले नै दुइटै।
भाले नै। हजुर
हजुर, ए हजुर, धन्यवाद। अब हजुरहरूको घर दैलो एकदम राम्रो होस् होइन।
हजुर।
चुनावी माहौलमा हाम्रो फुल सपोर्ट छ सबैजनालाई एकदमै। लास्टमा केही भन्नुहुन्छ म्याम? हजुर हजुर त प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, यसपालि हजुरको जित अवश्य छ।
हजुर हजुर
हामी मङ्गोल एकचोटि यहाँ ओर्लिसकेको छ सबैजना होइन, 100मा 100% मङ्गोलको चाहिँ एकदम अब हामी मङ्गोल हो सबै होइन।
हजुर हजुर
हजुरलाई एकदम जितको शुभकामना र लास्टमा केही भन्नुहुन्छ म्याम?
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद। म चाहिँ यहाँ सम्पूर्ण इटहरी सुनसरीको 2 नम्बर क्षेत्रवासी सम्पूर्ण आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो देशमा दिगो सुशासन विकास गर्नको लागि होइन, कालो तस्करी र भ्रष्टाचारीलाई अन्त्य गर्नको लागि, अनि असल शिक्षा, स्वास्थ्य र स्वरोजगारको व्यवस्थाको लागि, अनि यो देशको मूलवासीहरूको चाहिँ संविधान त अस्तित्व मूलवासी मङ्गोल देखाउनको लागि चाहिँ यदि तपाईँहरू सम्पूर्ण चाहिँ तत्पर र तयार हुनुपर्छ। यो समय भनेको चाहिँ एकदमै महत्त्वपूर्ण समय हो। हामीले धेरै पार्टीहरूलाई देखिसक्यौँ, उहाँहरूले दिनुभएको, उहाँहरूलाई हामीले दिएको भोटले चाहिँ हामीले त्यसको परिणामहरू के के भोग्यौँ त, यो हामीले यथार्थमा भोगिसकेका छौँ। अब चाहिँ पुरानो पार्टीहरूले भोगाएको हामीलाई त्यो अनुभवहरू होइन, त्यो त अहिले मैले भनिराख्नु जरुरतै छैन। अब आउने पार्टीहरू पनि नयाँ नयाँ पार्टीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मजाले निहालेर बुझेर मात्रै तपाईँहरूको मतदान गर्नुहोस्। यदि हामीले अहिले बुझेनौँ भने कहिले बुझ्ने, हामीले बुझेनौँ भने कसले बुझ्ने होइन। त्यो कारणले गर्दा आफ्नो भावी सन्तान र सन्ततिको उज्जवल भविष्यको निमित्त, अनि यो देशमा सुशासन दिगो विकासको निमित्त, अनि कालो बजारी र भ्रष्टाचारीको अन्त्य गर्न, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्झौताहरूको चाहिँ खारेज गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारी चाहिँ मैले सुनसरी जिल्लाबाट क्षेत्र नम्बर 2 बाट दिएको छु। यसकारण तपाईँहरूले सम्पूर्णले यो कुराहरूलाई चाहिँ सबै चिन्तन मनन गरेर राजनीतिक चेतनशील बनेर सही राजनीतिक र सही व्यक्ति चुनेर चाहिँ मतदान गर्नुहोस् र यो सबैभन्दा सही र सत्य यथार्थ राजनीतिक दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन संगठन मात्र छ। त्यसै कारणले सम्पूर्ण यहाँ चाहिँ सुनसरी क्षेत्र नम्बर 2 वासी आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर म यसै इटहरीवासी होइन, म चाहिँ यहाँ इटहरी 20 तरहरावासी म शान्ता राई, म पनि यो सबै कुराको समस्याको हल गर्नका लागि मैले पनि उम्मेदवारिता दिएको हुनाले तपाईँहरूको अमूल्य मतदान दिएर चाहिँ मलाई विजय गराइदिन हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। जय मङ्गोल।
धन्यवाद, हजुरलाई जितको शुभकामना र हस् हुन्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
फर्स्ट अफ अल जय मङ्गोल। यति बेला चाहिँ नेपालमा चुनावी माहौलमा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ भव्य रूपमा घर दैलो भइरहेको छ। हामी देख्न सक्छौँ यति बेला हाम्रो सुनसरी क्षेत्र नम्बर 2बाट प्रत्यक्ष उम्मेदवार कोशी प्रान्तीय सभाका सचिव शान्ता राईज्यू हुनुहुन्छ र उहाँ पनि आज घर दैलो गर्दै हाम्रो गाउँ टोलमा आइपुग्नु भएको छ र उहाँसँग आज विशेष भलाकुसारी गर्ने र भव्यताका साथ घर दैलो कार्यक्रम जनताको घरमा गाउँ गाउँ र हर टोल टोलमा चाहिँ उपस्थित भइरहेको अवस्था छ यति बेला र केही प्रश्न पनि सोध्न चाहन्छु। जय मङ्गल म्याम।
जय मङ्गल।
ल, आज चाहिँ विशेष घर दैलो कार्यक्रम भइरहेको छ।
हजुर,
अबको घर दैलो कार्यक्रम चाहिँ कस्तो कस्तो हुँदैछ म्याम?
एकदम भव्य र सभ्य भइरहेको छ। हामीले चाहिँ घर दैलो कार्यक्रम चाहिँ यो माघको 19 गते आज होइन, हामीले चाहिँ 20 गते, हामीले चाहिँ 18 गतेबाट 17 गतेबाटै सुरु गरेको थियौँ।
विशेष हजुर
आज यो घर दैलै गर्ने कार्यक्रममा चाहिँ हामी आज यस सुनसरी जिल्लाको चाहिँ 19 नम्बर वडामा चाहिँ आइपुगिरहेको छौँ।
हजुर। र त्यसै गरी हाम्रो यहाँ सुनसरी जिल्ला अध्यक्षज्यू पनि देखिरहेको छ र सम्पूर्ण हाम्रो मङ्गोलका वरिष्ठ नेताज्यूहरू लगायत हाम्रो वरिष्ठज्यूहरू आउनुभएको छ र आज एकचोटि हाम्रो सरलाई पनि फेरि सर जय मङ्गल।
जय मङ्गल।
सर, आज घर दैलो कार्यक्रम बृहत रूपमा भइरहेको देखिन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको, र हजुरहरूले यो चुनावी माहौलमा घर दैलोको अभियान चाहिँ कहाँबाट कसरी सुरुवात गर्दै हुनुहुन्छ?
हाम्रो आगामी हुन गइरहेको फागुन 21 गतेको निर्वाचनलाई लक्षित गरेर यो सुनसरी जिल्ला क्षेत्र नम्बर 2बाट चाहिँ शान्ता राईको उम्मेदवारी रहेकोले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट र उहाँलाई जिताउ अभियानमा चाहिँ हामी सम्पूर्ण हामी सङ्गठनबाट हामी चाहिँ एकरूपता भएर हामी घर दैलो गरिरहेको छौँ र हाम्रो चाहिँ विभिन्न घर दैलो गर्ने क्रममा चाहिँ एकदमै भालेलाई नै भोट दिने र अब मङ्गोलहरूलाई नै अब भोट दिने, किन भन्दाखेरि चाहिँ अस्तित्व र अधिकारको लागि लड्दै आएको एउटा पार्टी भएको कारणले चाहिँ हाम्रो यहाँको जनताहरूले चाहिँ यही पार्टीलाई नै भाले चुनाव चिन्हमै अब भोट दिएर अनुमोदन गर्ने भन्ने त्यस्तो एउटा सल्लाह सुझाव चाहिँ हामीले पाइराखेको छौँ सर।
हजुर, त्यसै गरी मैले दुईजनालाई नै एकैचोटि प्रश्न गरेको थिएँ, हाम्रो उम्मेदवारज्यूलाई नै फेरि प्रश्न गरेँ। म्याम, जस्तो हाम्रो अब घर दैलो हुँदै गर्दा प्रत्येक घर दैलोमा चाहिँ जनताको घरमा चाहिँ घोषणापत्र पनि पुर्याउनु पर्ने हुन्छ होइन?
हजुर
जसै हाम्रो घोषणापत्र सुरु भइसकेको छ, हजुरले अहिलेको जुन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तो घोषणा र कस्तो एजेन्डा राख्नुभएको छ?
हजुर, हामीले चाहिँ यो विशेष गरेर चाहिँ यो देशको मूलवासी मङ्गोलहरू चाहिँ होइन, आज विभिन्न शासन र सत्तामा बस्नेहरूले चाहिँ पिछाडि पराइरहेको छ र हामीले चाहिँ यो मूलवासी मङ्गोलहरूको चाहिँ अधिकार अस्तित्व कायम गर्नका लागि चाहिँ हामीले यो मेन सङ्गठन चाहिँ स्थापना गर्नुभएको संस्थापकज्यू होइन महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ।
हजुर
र हाम्रो घोषणापत्रमा चाहिँ मेन कुरो चाहिँ के छ भने हाम्रो यो देशको मूलवासी मङ्गोलहरूको लागि चाहिँ यो मङ्गोल भन्ने चाहिँ होइन हाम्रो चाहिँ संविधानमा चाहिँ लेख्नुपर्ने मेन एजेन्डा छ होइन।
हजुर
किनकि यो देशकोमा चाहिँ बसोबासो गर्ने दुईटा मात्रै समुदायहरू छन् होइन, मानवहरू छौँ, एउटा चाहिँ खस आर्य, उहाँहरूको चाहिँ संविधानमा संविधान त भइसकिसक्यो 72 सालको चाहिँ अब संविधानमा उहाँहरूको चाहिँ एउटा अस्तित्व चाहिँ उहाँहरूको चाहिँ कायम भइसकेको छ। हाम्रो चाहिँ मङ्गोलहरूको चाहिँ भएको छैन। त्यसकारण चाहिँ मेन हामीले चाहिँ यो देशको मूलवासी मङ्गोलहरूको पनि अस्तित्व चाहिँ कायम हुनुपर्छ र हामीले चाहिँ संविधानमा चाहिँ अस्तित्व लेखाउनेको लागि छ होइन। अनि अर्को कुरो चाहिँ यो देशमा बसोबासो गर्ने सम्पूर्ण नागरिकहरूलाई चाहिँ उच्च र निच्चको भेदभाव नहोस् होइन। यहाँको सम्पूर्ण नागरिकहरूलाई चाहिँ स्वास्थ्य, शिक्षा, स्वरोजगारको व्यवस्था हुनुपर्छ। अनि यो देशमा बसोबासो गर्ने नागरिकहरूले कति चाहिँ अब एउटा सुकुम्बासीको अवस्थाहरू चाहिँ जिउनको लागि चाहिँ बाध्य भइरहेको छ। यो सुकुम्बासीहरूलाई चाहिँ जो बसोबासो गरिराख्नु भएको छ, सुकुम्बासी बसोबासो गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको व्यवस्था हेरेर होइन, अब घर परिवारको जनसङ्ख्याहरूलाई चाहिँ निर्धारण गरेर चाहिँ सरकारबाट नै अब हाम्रो हामी चाहिँ यो निर्वाचनबाट चाहिँ म यदि उहाँ चाहिँ अब के अरे प्रतिनिधि सभाको सदस्य भयो भने चाहिँ अब उहाँहरूलाई चाहिँ एउटा घरको व्यवस्था गर्ने होइन संविधानमा छ। अनि असली शिक्षा, स्वास्थ्य र रोजगार त हामीसँग छँदैछ। अनि मेन चाहिँ अब हामीलाई यो देशमा विकासभन्दा पनि अस्तित्व अस्तित्वसहितको विकास चाहिँ निर्माण गर्ने चाहिँ हाम्रो यस घोषणापत्रहरूमा छ।
हजुर
सबै कुरा त भनेर अहिले सम्भावना छैन होइन। तपाईँहरूलाई हामी यो घोषणापत्र चाहिँ हामीले सम्पूर्ण यो जिल्ला सुनसरीको नागरिकहरूको घर दैलोमा हामीले दिइ नै राखेको छौँ।
हजुर
यो चाहिँ तपाईँहरूले राम्ररी अध्ययन गर्न भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ म सल्लाह र सुझाव पनि दिन चाहन्छु।
हजुर, धन्यवाद। जसरी घोषणापत्र यहाँ देख्न सकिन्छ, यहाँ चाहिँ सम्पूर्ण देखिन्छ। त्यसै गरी हाम्रो जुन चुनावमा हाम्रो सरलाई नै फेरि सोध्न चाहेँ, जसरी अब मङ्गोल नेसनल अर्गनाइजेसनको भोट चाहिँ कसरी हाल्ने र केमा हाल्ने र समानुपातिक छ कि छैन, प्रत्यक्ष कसरी हाल्ने भन्ने अलिकति भनिदिनुहोस् न सर।
यो भोट हाल्ने चाहिँ अब मतपत्र रहन्छ।
हजुर
मतपत्रमा चाहिँ हाम्रो जति पनि प्रत्यक्ष मा भाग लिनुभएको हाम्रो दलहरू हुनुहुन्छ त्यत्तिकै अब त्यहाँ चुनाव चिन्ह रहेको हुन्छ।
हजुर,
त्यसमा चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले छ। त्यसमा चाहिँ त्यसको घेराभित्र चाहिँ अब लगाइदिनु पर्ने हुन्छ र हाम्रो समानुपातिकबाट पनि रहेको छ र समानुपातिकमा पनि त्यसरी नै जसरी प्रत्यक्षमा भोट हालियो त्यसरी नै समानुपातिकमा पनि लगाउनु पर्ने हुन्छ। त्यही यहाँलाई
जस्तो कि सर यो समानुपातिकको चाहिँ यस नाम भनिदिन सक्नुहुन्थ्यो कि, जस्तै कि मङ्गोल नेसनल अर्गनाइजेसनै हो कि अरू छ कुनै?
होइन, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन नै छ हाम्रो समानुपातिक।
नै छ। हजुर, प्रत्यक्षबाट पनि त्यही भयो र समानुपातिकबाट पनि त्यही भयो।
हजुर हजुर, त्यही छ। हजुर,
ए हजुर हजुर, चुनाव चिन्ह चाहिँ भाले नै दुइटै।
भाले नै। हजुर
हजुर, ए हजुर, धन्यवाद। अब हजुरहरूको घर दैलो एकदम राम्रो होस् होइन।
हजुर।
चुनावी माहौलमा हाम्रो फुल सपोर्ट छ सबैजनालाई एकदमै। लास्टमा केही भन्नुहुन्छ म्याम? हजुर हजुर त प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, यसपालि हजुरको जित अवश्य छ।
हजुर हजुर
हामी मङ्गोल एकचोटि यहाँ ओर्लिसकेको छ सबैजना होइन, 100मा 100% मङ्गोलको चाहिँ एकदम अब हामी मङ्गोल हो सबै होइन।
हजुर हजुर
हजुरलाई एकदम जितको शुभकामना र लास्टमा केही भन्नुहुन्छ म्याम?
हजुर, हस्, धेरै धेरै धन्यवाद। म चाहिँ यहाँ सम्पूर्ण इटहरी सुनसरीको 2 नम्बर क्षेत्रवासी सम्पूर्ण आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो देशमा दिगो सुशासन विकास गर्नको लागि होइन, कालो तस्करी र भ्रष्टाचारीलाई अन्त्य गर्नको लागि अनि असल शिक्षा, स्वास्थ्य र स्वरोजगारको व्यवस्थाको लागि अनि यो देशको मूलवासीहरूको चाहिँ संविधान त अस्तित्व मूलवासी मङ्गोल देखाउनका लागि चाहिँ यदि तपाईँहरू सम्पूर्ण चाहिँ तत्पर र तयार हुनुपर्छ। यो समय भनेको चाहिँ एकदमै महत्त्वपूर्ण समय हो। हामीले धेरै पार्टीहरूलाई देखिसक्यौँ, उहाँहरूले दिनुभएको, उहाँहरूलाई हामीले दिएको भोटले चाहिँ हामीले त्यसको परिणामहरू के के भोग्यौँ त, यो हामीले यथार्थमा भोगिसकेको छौँ। अब चाहिँ पुरानो पार्टीहरूले भोगाएको हामीलाई त्यो अनुभवहरू होइन, त्यो त अहिले मैले भनिराख्नु जरुरतै छैन। अब आउने पार्टीहरू पनि नयाँ नयाँ पार्टीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मजाले निहालेर बुझेर मात्रै तपाईँहरूको मतदान गर्नुहोस्। यदि हामीले अहिले बुझेनौँ भने कहिले बुझ्ने, हामीले बुझेनौँ भने कसले बुझ्ने होइन। त्यो कारणले गर्दा आफ्नो भावी सन्तान र सन्ततिको उज्जवल भविष्यको निमित्त अनि यो देशमा सुशासन दिगो विकासको निमित्त अनि कालो बजारी र भ्रष्टाचारीको अन्त्य गर्न अनि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्झौताहरूको चाहिँ खारेज गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारी चाहिँ मैले सुनसरी जिल्लाबाट क्षेत्र नम्बर 2 बाट दिएको छु। यसकारण तपाईँहरूले सम्पूर्णले यो कुराहरूलाई चाहिँ सबै चिन्तन मनन गरेर राजनीतिक चेतनशील बनेर सही राजनीतिक र सही व्यक्ति चुनेर चाहिँ मतदान गर्नुहोस् र यो सबैभन्दा सही र सत्य यथार्थ राजनीतिक दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन संगठन मात्र छ। त्यसै कारणले सम्पूर्ण यहाँ चाहिँ सुनसरी क्षेत्र नम्बर 2 वासी आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर म यसै इटहरीवासी होइन, म चाहिँ यहाँ इटहरी 20 तरहरावासी म शान्ता राई, म पनि यो सबै कुराको समस्याको हल गर्नका लागि मैले पनि उम्मेदवारिता दिएको हुनाले तपाईँहरूको अमूल्य मतदान दिएर चाहिँ मलाई विजय गराइदिन हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। जय मङ्गोल।
धन्यवाद, हजुरलाई जितको शुभकामना र हस् हुन्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
ल जय मङ्गोल। ल नारा पनि
मङ्गोल नेसनल अर्गनाइजेसन मङ्गोल नेसनल अर्गनाइजेसन मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ।
जिन्दाबाद, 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 अमर रहून्, अमर रहून्,
भोट केमा?
भालेमा,
भोट केमा?
भालेमा, भालेमा, मङ्गोलको, मङ्गोलको,
भोट केमा? भाले कसको? भाले कसको? लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो,
लोकतन्त्र हाम्रो प्राण हो,
हो, प्राण हो, प्राण हो,
लोकतन्त्र हाम्रो प्राण हो।
प्राण हो, प्राण मुटु हो, मुटु हो,
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
प्रान्तीयता हाम्रो अङ्ग हो,
अङ्ग हो, अङ्ग हो,
प्रान्तीयता हाम्रो अङ्ग हो,
अङ्ग हो, अङ्ग हो,
प्रान्तीयता हाम्रो अङ्ग हो,
हजुर, अङ्ग हो, अङ्ग हो।
जय मङ्गल।
धन्यवाद। हाम्रो यस सुनसरी जिल्ला क्षेत्र नम्बर 2 मा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट शान्ता राईको उम्मेदवारी रहेकोले गर्दाखेरि यस सुनसरी क्षेत्र नम्बर 2 का आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको चिन्ह भालेमा भोट दिई अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। हवस् त, जय मङ्गोल।
जय मङ्गोल।
सरेको अब चिन्ता छ होइन, भोट त मागिसक्नु भएछ।
हजुर,
उहाँ फेरि हाम्रो आफन्तै पर्नुहुन्छ नि फेरि।
ए दिदी भोट माग्दै माग्दै आएको दिदी।
नमस्कार है।
हजुर, यसपालि सुनसरीबाट चाहिँ मैले दिएको छु।
ए यहाँ त हो, यहाँ हाम्रो बहिनी त अन्त त हो, यहीँ उठ्नु भएको छ है, बान्तावा बहिनी नै छोरी चेली बान्तावालाई अब नदिएर कहाँ हुन्छ?
हजुर हजुर, यता हजुर, अन्त यता भनिसक्नु भएको रहेछ होइन भाइहरूले। अब जानु भाइ,
ल दिदीलाई आन्टीलाई एउटा घोषणा पत्र दिनु न।
2-3 भोट त यहाँनिर
दिनुभयो? ए ल,
जानु हुन्छ, दिनुहोस् होइन। यो मङ्गोल नेसनल अर्गनाइजेसनको भालेलाई भोट लगाइदिनुहोस्
हजुर, मेरो छिमेकी हो कि सबैजना।
धनी पनि हुन्छ, हाम्रो ब्याङ्क हुन्छ,
है। हजुर हजुर,
घोषणा पत्र राख्ने दिदी।
ब्याङ्क हाम्रो हुन्छ नि, मूलवासी बनिन्छ, यसमा पनि श्रमदान छ।
उहाँलाई पनि एउटा हाम्रो एलजी सरले घोषणा पत्र पाउनुभयो।
हजुर, मलाई पनि एउटा यो चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ क्या, धेरै इम्पोर्टेन्ट रह्यो यो घोषणा पत्र चाहिँ।
यो चाहिँ फेरि
ल दिदी, भोट केमा? भालेमा। लु भालेमै हान्नुहोस् है। दर्शकबिन, यति बेला घर दैलो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ भव्य घर दैलो भइरहेछ। जनताको घर घरमा सबैजना भोटको अभियान भइरहेको छ। एकदम उहाँहरूको यो चाहिँ यति बेला देख्न सकिन्छ सुनसरी क्षेत्र नम्बर 2बाट प्रत्यक्ष उम्मेदवार शान्ता राईज्यूको र उहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको प्रान्तीय सचिव पनि हुनुहुन्छ, क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ। र यतै हुनुहुन्छ सबैजना। दिदी ऊ सानो मङ्गलले नमस्कार गर्यो हौ। ल
ए फोन गर्दा नि उठाउनुहुन्न त, अस्ति
कहिले
ल मङ्गलको छोरा
खै मलाई थाहा
देख्नु भएन होला, हेर्नु त मोबाइलमा।
खै मैले याद गरिनँ है।
के हो दिदी उयो गर्नुभएको?
यो जोड्न लागेको
ए जोड्न लागेको। ए
यो आगामी हुन गइरहेको फागुन 21 गतेको निर्वाचनमा सुनसरी जिल्ला क्षेत्र नम्बर 2बाट चाहिँ शान्ता राईको उम्मेदवारी रहेकोले गर्दाखेरि हामीले चाहिँ भोट माग्दै कुखुराको चिन्हमा भोट लगाइदिनु हुन हार्दिक अनुरोध गर्दै, यो चाहिँ अब
त्यो त हुँदैन बाबा। हस् हजुर, हस् हुन्छ, नमागे पनि म लगाइदिइहाल्छु नि।
अस्तित्वको लागि, अधिकारको लागि है, हाम्रो यो भावी पुस्ताहरूको भाग्य र भविष्य निर्माण गर्नुको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भालेमा भोट लगाउनु पर्यो है।
खै ह्यान्डसेक दादा, अङ्कललाई ह्यान्डसेक गर्दा, ह्यान्डसेक गरिदिनुहोस्, ह्यान्डसेक सबैलाई ह्यान्डसेक गुड गुड गरिदिनु, गुड गुड गुड।
ओ ल, म त बडा पो त।
यता अङ्कलसँग पनि गुड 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 गरिदिनु, गुड गुड
अब
ल
ह्यान्डसेक गर नि छोरी।
हेर्छ
यो सफा गर्नु
अब ठ्याक्कै खोज्दै गरेको मान्छे आज मैले पाएँ होइन।
कतिचोटि भेट्दो रहेछ मलाई जहिले पनि पाएँ।
कति भोट छ?
म सिँगै एक्लो हो,
एक्लो भाइ?
दाजुबाट भेना र दाजु र दिदीबाट दुईटा, अनि
भाइ चाहिँ
भाइ पनि हुनुहुन्छ हुनु त, तर उहाँको इच्छाको कुरो म त दिइहाल्छु।
मगर सङ्घको अध्यक्ष पो त।
उहाँले पनि अस्ति चाहिँ हामी भेट भएको थियौँ कि
ए अँ कुरा ए गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
फोनमा पनि बोल्यौँ हामी।
चारै भोट आउँछ ल तपाईँलाई।
ल यति चाहिँ हुनु पर्यो के।
भोलि
ल
अनि
होला बहिनी, त्यही त अब तपाईँहरूले भलाइको लागि, देश विकासको लागि, तपाईँहरूको छोराछोरीको लागि, आफ्नो अधिकार र अस्तित्वको लागि है बहिनी।
यो नातिहरूको लागि, यो नातिहरूको लागि, यो नातिहरूको लागि हो, खास गरी यो मूलवासी बढ्नु। कसको नानी हो?
मैले पनि एउटा तपाईँहरू जस्तै म पनि छोरी, यो देशको नारी होइन, हामीले केही गरौँ।
हाम्रो आमा बुवा सलाम सलाम मान्छे गरे कति महिना गरे?
अब भोलिको दिनमा हामी यसरी सधैँभरि निदाइराखेर भएन। अब हामी नारीले समस्या बुझ्ने नारीकै हो होइन, देशको के अरे समस्या बुझ्ने भनेको यही देशवासीले, असली देशवासीले मात्रै रहेछ नि त।
18 महिना है।
अनि त्यो कारणले गर्दा अब मैले पनि यो देशलाई केही परिवर्तन गरौँ, हाम्रो लुटिएको अधिकारहरूलाई चाहिँ जो सुरक्षित गरौँ, फिर्ता गरौँ होइन भनेर चाहिँ मैले पनि उम्मेदवारी दिएको छु। अनि तपाईँ हाम्रो भावी सन्तान सन्ततिको उज्जवल भविष्यको निमित्त अनि असली यो देशको हामी मूलवासी भएको कारणले चाहिँ हाम्रो मूलवासी मङ्गोलहरूको अस्तित्व चाहिँ यो देशको मङ्गोल भनेर चाहिँ संविधानमा लेखाउनको लागि होइन मैले पनि यस क्षेत्रबाट सुनसरी क्षेत्र नम्बर 2बाट उम्मेदवारी लिएको छु। तपाईँहरूको अब साथ सहयोग होइन मलाई चाहिएको छ, यो साथ सहयोग गरिदिनु होला। अनि यो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट दिएर चाहिँ जिताइदिनु होला है बहिनी।
भोट केमा अरे त्यहाँ त रेकर्ड भोट केमा? भालेमा। ल
ल ल ल, जाउँ जाउँ, ल ल, धन्यवाद है।
ल भालेमा पक्का होइन त?
ल ल, आउनु।
पक्का पक्का।
ल रेणुजी बाई बाई।
ए
नि
पर्खिन्छ है।
हजुर, ए ल
कसको छोरी तपाईँ?
लिमलको नातिनी चिन्नुहुन्छ? लिमल चिन्नुहुन्छ तपाईँ?
कुन लिमल? फले
हजुर अँ अँ
फलेको नातिनी कि उसको छोरा छोरी हो तपाईँ? त्यसो भए किसानको छोरी हो?
किसानको छोरी।
ए किसानको घर हो?
यो किसानको घर हो नि त।
किसान चाहिँ कहाँ छ?
ए
किसान त अहिले बित्नु भइसक्यो।
अस्ति अनि भर्खरै
के अरे?
हजुर बाबु, हजुर म मम्मी हुन्छ।
एक साल
ए किसान त मसँग पढेको नि त।
हाम्रो नि पहिला त्यो पटुले स्कुल जाँदाखेरि के फर्स्ट चिन्जान भनेको चाहिँ उहाँहरूसँग कोपिला भुजेल अनि उहाँहरूसँग चाहिँ हामी
हजुर हजुर। त्यहाँ फोन लिएर आइहाल्छु नि, काखमा।
ए तपाईँको घर चाहिँ यता?
सुरुको चिन्जान चाहिँ के
हजुर मेरो बुढो छ।
ए किसानको छोरी तपाईँ
यहाँ माथि मासतिर उहाँ
छोरी एक्लै पनि भनिदिनु पर्ने, भोट मागिदिनु पर्यो है।
ए होइन, ठिक छ।
भेना चाहिँ मगर सङ्घको अध्यक्ष हुनुहुन्छ क्या।
हुन्छ, भइहाल्छ नि।
हजुर।
भनेपछि तपाईँको मावली पारीको होइन?
ए ए लु त्यतातिर पनि जानुपर्ने रहेछ है प्रचार प्रसारको लागि।
मेरो माउली छ नागी। हजुर अँ अँ
साउनागी पारी। त्यो किसान र मसँगै पढेको।
हजुर किसानको छोरी हुनुहुन्छ।
होइन।
मास्टर है। अब यो चाहिँ असल तपाईँहरूले चाहिँ गर्नुपर्ने राजनीति चाहिँ यो है। अब पढेर मात्रै चाहिँ सबै कुराको समस्याको पढ्नु चाहिँ पर्छ, मेन हो पढ्नु चाहिँ, तर पढेर मात्रै सबै कुरा समाधान मिल्दैन रहेछ। राजनीति जबसम्म राजनीति चेताशील हामी बनिँदैन नि तबसम्म चाहिँ हामीले हामी को हो के हो भन्ने कुरा चाहिँ खास त्यति मजाले बुझ्नु हुँदैन रहेछ।
ए पाइसक्नु
त्यो कारणले गर्दा तपाईँले चाहिँ अब यस सङ्गठनमा होइन बुझ्ने कोसिस गर्नुहोस्, तर बुझ्नु त बुझिराख्नु भएको होला, अहिले धेरै सामाजिक सञ्जालतिर सबै कुराहरू आएको हुन्छ होइन। तपाईँहरू त्यत्रो पढेको मान्छेहरूले होइन, शिक्षित मान्छेहरूले चाहिँ राजनीति क्षेत्रमा पनि अलिक चेतनशील बन्नुपर्छ। अनि तपाईँहरूले अहिलेको के भने चाहिँ एकदमै महत्त्वपूर्ण समय हो। तपाईँहरू जस्तो युवाले चाहिँ देश परिवर्तन गर्नको लागि, यो देशमा विकास गर्नको लागि होइन, यो देशलाई सही निकास दिनको लागि चाहिँ तपाईँहरूको मेन हात हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ यो समय चुनावको समयमा चाहिँ एकदम चेतनशील बनेर सही राजनीतिक दलहरूलाई चुनेर सही व्यक्तिलाई चुनेर चाहिँ अनि एकदम चेतना खोलेर चाहिँ भोट गर्ने दिन आएको छ होइन। अब बुझ्नुहोस्, चिन्नुहोस्, छान्नुहोस् होइन, अनि जान्नुहोस्, अनि चाहिँ भोट दिनुहोस्। अनि मैले पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह लिएर चाहिँ उठेको छु, भालेमा मतदान गरिदिनुहोस् है।
बाबा मम्मीलाई पनि भन्नु।
है तपाईँको छोरी तपाईँको यो गाउँकै हो, म यहाँ पर 20 नम्बरबाट मेरो घर चाहिँ।
हाम्रो प्यार
अब चाहिँ यसपालिको चुनावमा चाहिँ कुखुरा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान दिनु पर्यो है आमा।
हुन्छ।
हजुर हस्, अब दिनुहुन्छ नि?
यहाँ बज्यू,
हजुर हस्।
हाम्रो बज्यू चाहिँ हाम्रो आशीर्वाद दिनु। बज्यू भोट केमा, भोट केमा हाल्ने?
हजुर, के भन्नुभयो?
भोट केमा यसपालि भोट केमा हाल्ने?
भोट केमा हाल्ने भन्नुहुँदैछ?
ए अब
यी यो भाले, कुखुराको भालेमा।
कुखुराको भाले।
भालेमा
अनि हाम्रो बज्यू यहाँको हुनुहुन्छ कि सबैभन्दा उहाँ एजेड हुन्छ नि हामी
म कान पनि सुन्दिनँ, राम्रो कान पनि सुन्दिनँ,
अनि तपाईँको आशीर्वादले म यहाँ सधैँ राम्रो छु नि त नि होइन।
आँखा पनि देख्दिनँ राम्रो, कान पनि सुन्दिनँ, साह्रो बोल्दा मात्रै।
हजुर, उहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ उम्मेदवार हुनुहुन्छ क्या, अब आउने नेता उहाँ हुनुहुन्छ।
हजुर।
अनि उहाँ अब चुनावमा चाहिँ भोट माग्दै अब चुनाव आउन लागेछ नि त बोजू, अनि यसो अब भालेमा भोट हाल्नु पर्यो है त बोजू। ल हुन्छ बोजू, ल।
हुन्छ गएँ म है आमा, ल बस्नु।
दिनु है भेना। ल ल।
होइन बहिनी, हाम्रो यो तपाईँहरू नआए पनि बहिनी थाहा पाइहालेँ मैले।
तपाईँ हुन्छ उठ्नु भएको?
धर्म अब हेर्नु न, तपाईँको धर्मै नष्ट हुँदैन त दिनु भएन भने।
हो, के आखिर के हो, के छ के अरे कता उ गर्नुपर्ने
यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ हाम्रो रमाइलो टोल विकास संस्थामा चाहिँ बृहत रूपमा घर दैलो कार्यक्रम भइरहेको छ।
धेरै बोल्दै हुँदैन है, नआउने यो तल हाम्रो आफ्नै
यहाँ पर छ हौ खतरा हो। ल है, कता हावाले लग्यो ल।
हिलो पानीमा माछा मार्नेहरू मात्रै छ दाजु, हेर्नुहोस्, हामी भनेको सङ्लो पानीमा माछा मार्ने हाम्रो सङ्गठन हो। त्यो कारणले गर्दाखेरि अब हामी बलेको आगो ताप्नु हुँदैन।
अलि मतलब पनि पऱ्यो है।
अहिले धेरै आएको छ हर्क सम्पन्न के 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 भन्दै त्यो भन्ने कुरा अस्तित्व, हाम्रो चाहिँ मेन अस्तित्व चिन्नुपर्छ दाजु, अधिकार पाउनुपर्छ। त्यो अधिकार भन्ने
अघि त अग्निपतिले भन्दै थियो, हट्ट भन्दै थियो, हट्ट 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 होइन, म त अँ भनेर भनिदिएँ मैले त। अघि मैले उता अर्को साम्पन कुनै के पार्टी उज्यालो पार्टी केमा जाउँ भन्दै थियो, अनि उता पनि जाउँ भनेर पूर्वमा।
के भन्ने छ ए अँ।
गराएर चाहिँ हामीले सदनमा पुर्याउनु पर्यो होइन। तपाईँ र हाम्रो एकता नै राष्ट्रिय आवश्यकता होइन।
हाम्रो सदस्य मिटिङ बस्थ्यो नि पहिले पहिले, त्यति बेला उहाँ पनि आउनुहुन्थ्यो क्या, सदस्य पनि हुनुहुन्थ्यो त्यति बेला जस्तो लाग्यो कि भ्याउँदिनँ भनेर एक दुई मिटिङमा चाहिँ आउनु भएको
त्यसैले अब हामीले चाहिँ त्यो भएर चाहिँ
यति बेला ठ्याक्कै हाम्रो रमाइलो चोकमा घर दैलो कार्यक्रम भइरहेको छ। भोट फर भाले।
चिन्नु पर्यो तपाईँ, हामीले विकल्पै छैन अरू।
नस्वीकार्ने हामी आदिवासी जनजाति होइनौँ त, हामी चाहिँ मूलवासी हौँ भनेको चाहिँ हाम्रो मुख्य के अरे मुद्दा चाहिँ यो हो कि हो।
त्यो फरक हो।
अनि फरक अब कति चाहिँ त्यही आदिवासी जनजाति भनेर भन्नु त।
तर अब हामीले बुझेर अब काम गर्नु पर्यो मेन काम जसले गर्छ गर्ने त्यो पनि हो,
तपाईँको यो जग्गाको हक अधिकार नै तपाईँसँग छैन भने यो पिच भएर तपाईँको महत्त्व भयो त?
त्यो महत्त्व भएन।
सबैभन्दा ठुलो त तपाईँको संविधान हो नि त।
अब हामी सबै हामीहरूले दुःख पाएको हामी नेताहरूले नै हामी राम्रोलाई नै भोट नदिएर हो नि त दुःख पाएको,
हो
हो, त्यही त व्यक्ति।
राम्रोलाई नदिएर खालि हाम्रोलाई हेर्ने, पैसालाई मात्रै हेर्ने, पैसा दियो भने भोट।
हजुर हजुर हजुर।
त राम्रो त अनि। हजुर ल, मङ्गोल नेसनल अर्गनाइजेसनको घर दैलो भइरहेको छ यति बेला ठ्याक्कै हाम्रो रमाइलो चोकमा र विकास चोकमा भइरहेको छ भव्य रूपमा। हाम्रो उम्मेदवारज्यू नेताज्यू म्याम पनि देखिराखेका छौँ, उहाँको पनि उपस्थिति छ। भोट चाहिँ भालेमा भन्ने नाराको साथ। हजुर हजुर,
निश्चित भालेमा।
जय मङ्गल,
जय मङ्गोल,
जय मङ्गल।
जय मङ्गोल।
भोट केमा, भोट केमा?
बुद्ध चोकमा भेट हुने, बुद्ध चोकबाट यो भवानीपुर साइड जाने।
ए बुद्ध चोकमा हुन्छ। हस् हुन्छ सर, म भोलि आउँछु।
भोलिलाई आउनु नि त, भोलि भेटौँ। तपाईँलाई म कल गर्छु है।
म 10 बजेपछि ल सर।
10 बजेपछि, 10 बजेपछि नै हाम्रो भेला हुने, त्यस्तै 11 बज्छ समथिङ एराउन्ड 11 बज्छ।
ल हुन्छ, हजुर हस् हुन्छ सर, हुन्छ।